राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ।
हजुर, के केमा सर? हजुर
हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी गाउँपालिकाका वडाहरूमा के भइराखेको छ र यति बेला 38 महिना भइसकेको छ, के कस्ता कामहरू गाउँपालिकाका वडाहरूमा भएका छन्, यस सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ।
हजुर,
जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ दंगीशरण गाउँपालिका 3 नम्बर वडा अध्यक्ष पूर्णबहादुर चौधरी। सुरु गरौँ उहाँसँगको संवाद।
धन्यवाद सर,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
अब लगभग
यो हजुर
लगभग 38 महिना भयो चुनाव भएको, होइन?
हजुर हजुर
के छ, के केमा के बढी ध्यान केमा दिएर जनतालाई कस्तो अनुभूति दिनुभएको छ तपाईँको 3 नम्बर वडामा?
होइन, हजुर, बढी ध्यान दिएर अब बाटो भयो, कुलो भयो, खानेपानी भयो, अनि त्यस्तै त्यस्तैलाई ध्यान दिएका छौँ सर है।
बाटोको विषयवस्तुको कुरा गर्नुपर्दा बाटो कहाँदेखि कहाँ जाने बाटो, कति पिच, कति कच्ची, कति ग्राभेल, कति नयाँ ट्र्याक के खोल्नुभयो क्रमशः सरसर्ती हाम्रो दर्शकलाई यहाँले भनिदिनु पर्यो।
अब बाटो भन्ने हो भने यो दङ्गी सडक मार्ग हाम्रो पिच हुँदैछ है, यो करिब करिब आधा पिच भइसक्यो, आधा बाँकी छ। त्यसपछि यो मेरौलीदेखि राजगाउँ किरणपुर जाने बाटोमा पनि पिच सुरु भइसकेको छ, त्यही बाँकी छ। त्यसपछि यो हामीले हेकुली चौकदेखि पछितिर ठेक्का गरिसकेका छ पिचको लागि, र बाटो हामीले करिब करिब सबै ग्रेभल गरिसकेका छौँ, अलिअलि बाँकी छ। र धेरै जसो कुलो पनि हामीले आरसिसी गऱ्यौँ।
अलिअलि बाँकी छ। अब यहाँ तपाईँले नयाँ ट्र्याक खोल्ने ठाउँ छ कि छैन अथवा नयाँ ट्र्याक खोल्नुपर्ने आवश्यकता छ कि छैन?
अब नयाँ ट्र्याक खोल्ने ठाउँ त्यस्तो छैन, अब एक दुई घरलाई होला है। अब ट्र्याक सबै खोलिसक्यो, ग्रेभल गरिसक्यो, अब एक दुई घर त अब भित्रभित्र हुन्छन्, त्यो बाँकी होला। अब गाउँतिर पनि सबै ट्र्याक खोलेको छ, अब ग्रेभल भइसकेको छ। अब यो मेन मेन बाटो पिच भइरहेको छ सर। अहिले भर्खरै ठेक्का खोल्दैछ यो मेरौली चखौरा राजगाउँ चितनपुर सडक, त्यसपछि चखौरादेखि हेकुली आउने सडक ठेक्का भइरहेको छ अब कालो पत्रेको लागि। अब यो डङ्गीसम्म मार्ग पनि पुरै अब पिच अब यो सालमा सकिन्छ। त्यसपछि यो पिचको बाटो छ, यो स्कुल वीरेन्द्र स्कुलदेखि राजगाउँ जाने बाटो, यो पनि ठेक्का गरिसकेको छ, अब पिचको सुरुवात भइरहेको छ।
भइरहेछ। अब यो बिचमा जो बाटोहरू छ यो वर्ष कतिको पिच गर्नुहुन्छ, के पिच गर्ने योजनामा परेको छ कि छैन?
योजनामा परेको छ सर, धेरै अब कुलोहरू परेको छ, धेरै जसो कुलाहरू परेको छ। त्यसपछि खानेपानीहरू परेको छ।
सिँचाइको लागि सिँचाइको
खानेपानी अहिले हाम्रो मेरो वडामा हेटौँडी खानेपानी, राजगाउँ खानेपानी, चितनपुर खानेपानी त्यो भइसकेको छ। अब पदमपुर र चखौरा मेरौली खानेपानी हो भने मेरो वडामा खानेपानी सकिन्छ।
कहाँबाट ल्याउनु भएको छ? खानेपानीका मुहानहरू कस्तो छ?
र खानेपानी हामीले खानेपानीबाट भइरहेको छ। खानेपानीबाट अब बोरिङ गरिसक्यो, टङ्की बनिसक्यो दुइटा, अब त्यसलाई जोड्नु छ।
उपभोक्ताको धारामा पानी आछ?
उपभोक्ताको धारामा यही दुईटा खानेपानी भयो भने पुरै वडामा हुन्छ सर। अब हेकुली पुरै भइसक्यो, त्यसपछि यो चितनपुर पुरै भइसक्यो, राजगाउँ पुरै भइसक्यो, अब पदमपुर र बिजुलीपुर तल यो बैलाङ भयो, त्यसपछि माथितिर चखौरा मेरौलीको त्यो बोरिङ गरिरहेको छ, टङ्की बनिसकेको छ। अब पानी यही माघसम्म तयार हुन्छ।
तपाईँको वडाभित्र तपाईँको कार्यकालमा सबै उपभोक्ताले शुद्ध पिउने पानी प्राप्त गर्न सक्छन्?
हजुर सक्छन् सर। यो अब मेरो यो अन्तिम अब 1.5 वर्ष छ, 1.5 वर्षमा पुरै खानेपानी हुन्छ सर, प्रत्येकको घर घरमा धारा हुन्छ।
जस्तै अब कुनै कुनै ठाउँमा, जस्तै कुनै कुनै ठाउँमा पानीका मुहान जोगाउनका लागि पनि हाइड्यामहरू निकै प्रयासहरू पनि भएका छन्, वृक्षारोपणका कुराहरू के के छ त्यस्तो हाइड्यामको अवधारणा पनि यहाँले ल्याउनु भएको छ?
त्यो भाषण छ। यो मूल सुधार कार्यक्रम राखेका छौँ वडाबाट ठाउँ ठाउँ। सखौरामा बुलबुलिया छ, बुलबुलियाको लागि हामीले अहिले वंशमा 8 लाख रुपियाँ मागेका छौँ। त्यसपछि वडाबाट ठाउँ ठाउँ यो पुरानो मूलहरू सुधार्नको लागि पैसा राखेका छौँ।
जे होस् खानेपानीको समस्या रहँदैन अब।
हजुर, खानेपानीको समस्या मेरो यो अवधिसम्म रहँदैन।
अब सिँचाइ,
अब
यहाँले अब सिँचाइका कुरा गर्नुभयो, सिँचाइको अवस्था के कस्तो छ? सबै कुलाहरू पक्की हुने भन्नुभएको छ।
सिँचाइको अवस्था राम्रो छ सर। अहिले यहाँ पनि एउटा बोरिङ पोहोर साल गऱ्यो, अहिले बोरिङबाट लिप्टो भइरहेको छ। लिप्टोको लागि मोटर सोटर जोडेर अब बसिरहेको छ। त्यसपछि चकोरामा दुईवटा लिप्टो भइसकेको छ, त्यसपछि एउटा दुईवटा लिप्टो भइसकेको छ, एउटा बिना सिँचाइबाट अहिले सुरु हुँदैछ।
तपाईँको
चितनपुरमा पनि लिप्टो भइसक्यो, दुईवटा लिप्टो भइसक्यो। चितनपुरमा पनि पानी सिँचाइ छ, एकलीमा कुलो गरिरहेको छ, एकली र पर्वतमा। त्यो बिजुली पुल बाँकी छ, बिजुली पुललाई लिप्टो हाल्नु छ।
तपाईँको वडाभित्र अब कति छ सिँचाइ नपुगेको खेतीयोग्य जग्गा?
अब सिँचाइ पुगेको 160 बिघाको मौजा हो। 160 बिघाको मौजामा करिब करिब 360 बिघाको मौजा हो। 200 बिघामा पुगिसकेको छ, 100 बिघामा पुग्न छ।
360 बिघा।
र बिजुली पुलमा 50 बिघा बिजुली पुलमा छ।
360 मध्ये 200 बिघा सिँचाइ हुन्छ।
200 बिघा अहिले सिँचाइ हुन्छ सर। एउटा लिप्टो भइसकेको छ। अब रातगाउँमा दुईवटा लिप्टो हुन्छ। अब यो बिना सिँचाइबाट अहिले लिप्टो पर्दैछ।
सबै किसानको खेतमा पानी पुग्नका निमित्त कति समय लाग्ला त अब?
र पानी पुग्नको लागि आज अब यो अवधिसम्म लाग्छ सर है, हजुर पुग्छ।
कति समय लाग्छ?
अब माथि पनि अन्तिममा त्यो 34 सालमा 74 सालमा हामीले मुहानबाट एकबाट कुलो बनाइसकेका छौँ, पक्की कुलो। अहिले माघ फागुनसम्म यही कुलोले काम गरिहाल्छ, त्यसपछि लिफ्टले काम गर्छ जुनमा।
अनि मलखादको अवस्था के कस्तो छ? मलखाद तपाईँको किसानले पाए कि पाएनन्?
हजुर, मलखाद अलिअलि आइरहेछ। मलखाद त साह्रै समस्या भएन, हामीले अगाडि ल्यायौँ, अगाडि ल्याएर राखिसकेका थियौँ र आजभोलि अलिअलि युरिया चाहिएको थियो, युरिया पनि आइपुग्दैछ। मेरो वडामा अरूतिर त समस्या छ, पछितिर समस्या छ, तर मेरो वडामा खास समस्या छैन।
युरिया आइपुग्दैछ। तपाईँको वडामा समस्या नहुनाको कारण के हो? के चाहिँ गर्नुभयो तपाईँले त्यस्तो काम?
हजुर, यो सहकारी संस्थाहरू छन्, हाम्रा सहकारी संस्थाहरू पहिल्यै ल्याइसके, पहिल्यै ल्याएर किसानहरूलाई बाँडिसके।
के छ सहकारीलाई के के वडाबाट अनुदान पनि दिनुहुन्छ कृषि मलमा? मल
वडाबाट अनुदान छैन, त्यस्तो तालिम सालिम हुनुहुन्छ सर सहकारीलाई, त्यस्तो अनुदान दिएको छैन सहकारीले।
जे होस् मलखाद सबै किसानहरूले पाइसके।
पाए।
अब शिक्षाको अवस्था भन्नुपर्दा त कोभिडले जर्जर नै भएको छ। के छ विद्यालयहरू, विद्यार्थीहरूले
शिक्षाको अवस्था त एकदम नाजुक छ सर, शिक्षाको अवस्था त एकदम नाजुक छ। अब केटाकेटी गाउँमा छन्, अब शिक्षकहरू त लागेका छन् शिक्षकहरू स्कुलमा, तर केटाकेटीहरूको शिक्षा बिग्रियो सर।
किताब दिनुभएको छ कि छैन केटाकेटीलाई?
अहिले
किताब प्राप्त गरेका छन् कि छैनन् सामुदायिक विद्यालयका विद्यार्थी?
किताब पाइसके सर, किताब पाइसके, किताब पाएर घर घरमा पढ्छन् अब।
यसका अतिरिक्त अब कोभिडको अवस्था के कस्तो छ त? अब कोभिडले अब जता कतै
अहिले कोभिडको अवस्था त ठिक छ, लकडाउन छ सर, त्यस्तो हाम्रो वडामा त्यति देखाएको छैन। हाम्रो गाउँतिर, हाम्रो यो डङ्गी शरणतिर त्यति देखाएको छैन, तर लकडाउन पुरै लकडाउन छ। र त्यो लकडाउनले गर्दा हाम्रा किसानहरू तरकारी बेच्न पाएन, पोहोर सालको तरकारी त्यस्तै कोहेर गयो, अहिले पनि खेती गर्दैछन्।
पुरै
अब के हुने हो सर?
यो कोभिडका बिरामीहरू, कोभिड सङ्क्रमित कति छन् तपाईँको वडाभित्र?
कोभिडका बिरामीहरू त्यति छैनन् मेरो वडामा, अहिले देखेका छैनन्, वरिपरि देखिरहेछन्। एकमा अहिले हिजो दुईमा दुईटा देख्छ अरे, त्यसपछि 5तिर खै देखिया छैन भन्छ। खास त्यस्तो छैन सर कोभिडको बिरामीहरू। हामी यहाँ सुरक्षित छौँ, गाउँ गाउँमा पनि प्रचार प्रसार गरिरहेछौँ।
यो
अन्त्यबाट पाउने खाना पनि नआउन दिने, हामी पनि पाउने खाना नजाने, अनि एकदम कोसिस गर्ने, मास्क लगाउने, सेनिटाइजर घस्ने, हात धुने भनेर हामीले प्रचार प्रसार गरिरहेको छौँ गाउँ गाउँमा।
त्यो प्रचार प्रसार त यहाँले गरिराख्नु भएको छ, सेनिटाइजर मास्कका कुराहरू त गरिराख्नु भएको छ।
हजुर,
जनस्तरमा आफै नागरिकहरू कतिको सचेत छन्?
सचेत भइसकेका छन् सर, धेरै सचेत भएका छन्। सकभर बाहिर गाउँतिर जाँदैनन्, बाहिर गाउँतिर जानु पर्यो भने केही अब त्यति तरकारी, धेरै तरकारी बेच्न जान्थे, अब तरकारी पनि त्यति जाँदैनन्।
अब यो सितै धेरै अब विदेशबाट तेस्रो मुलुकबाट आउने नागरिकहरू बेरोजगार बस्नुपर्ने अवस्था छ। के छ वडामा केही रोजगारी छ?
रोजगारी हामीले गऱ्यौँ सर। अब यो कोरोना सम्बन्धी कार्यक्रम आएको थियो गाउँपालिकामा, त्यही अब विदेशबाट आएकालाई फार्म भर्न लगायौँ, केही तरकारी खेत, केही बाख्रा पालन, केही गर्नको लागि 20-20 हजार दियौँ, त्यही हो, अरू कार्यक्रम छैन।
20-20 हजार रुपियाँ दिनुभयो, त्यो 20,000ले के गरिराखेका छन्? अनुगमनको पाटो कस्तो छ?
अनुगमन भइरहेछ सर, कृषिबाट अनुगमन भइरहेछ, वडाबाट भइरहेछ अनुगमन। अहिले तरकारी खेती गर्नेहरू बेर्न राखेका छन् र बाख्रा पालन गर्नेहरू पाठाहरू किनेका छन्।
यसका अतिरिक्त केही साना उद्योगहरू पनि छन् वडाभित्र?
हजुर,
साना उद्योगहरू पनि वडाभित्र छन् केही?
छैनन्, छैनन्, जान उद्योगहरू त्यस्तो छैन, सब तुलसीपुरबाट हो ढुवानी।
अब बिजुली बत्तीको अवस्था के कस्तो छ? सबै वडाभरि उज्यालो छ?
हजुर, बत्तीको धेरै उज्यालो छ, तर यो लकडाउनले हामीले दुईटा तिनवटा घरतिर लग्नु पर्ने थियो, त्यो ठेक्का गइसकेको छ। ठेक्का गएर यो लकडाउनले कामै नगर्न दिने अवस्था छ।
अनि खाना पकाउने ग्यासको अवस्था के कस्तो छ? गोबर ग्यास जडान भएका छन् कि अथवा वन जङ्गलै?
खाना पकाउने ग्यासको अवस्था त अब धेरै जसो यतातिर चुलोमा पकाउँछन्, किन दाउराले है, सामुदायिक जङ्गलहरू छ, त्यही दाउराले त्यस्तो पकाउँछन्। ग्यासको खास समस्या देखिएको छैन।
अब दाउराले पकाउने फेरि जङ्गल मासिने, यसलाई कम गर्न कसरी?
जङ्गल यस्तो छ सर, सामुदायिक जङ्गल छ, त्यो काटछेक गर्छन्, त्यसको गोडमेल त्यसै दाउराबाट भइहाल्छ।
अब तिनी वन जङ्गल बचाउनका निमित्त पनि स्थानीय स्तरबाट केही काम भएका छन्?
हजुर,
वन जङ्गल बचाउनका निमित्त पनि स्थानीय स्तरबाट केही भएका छन् कि काट्ने मात्रै गरेर?
नै केही भएको छैन सर, वन जङ्गल कटाउने उ गर्ने केही भएको छैन, अरू कसरी रोप्ने कसरी बढाउने भन्ने छ।
चौधरीजी, हामीसित छलफल विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, वडावासीलाई अब यो कोरोनाबाट बच्नको लागि राम्रोसँग आफ्नो आफ्नो गाउँबाट बाहिरको पाहुनाहरू नबोलाइदिने र आफू पनि अरू गाउँमा नजाने भन्ने सन्देश दिन चाहन्छु।
आफ्नो व्यस्त समय थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भए आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर।